안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। सबैजना आराम हुनुहुन्छ होला अनि आरामताको कामना गर्दछु। हरेक दिन नयाँ विषयवस्तुसहित उपस्थित हुने क्रममा आज पुनः हामीले दूर दराजमा रहेर पनि कोरियन भाषाका फिजिकल कक्षा अध्ययन गर्न नसक्ने विद्यार्थीहरूको लागि विशेष एडभान्स कक्षा च्याप्टर 1 देखि निरन्तर रूपमा हामीले हरेक दिन लाइभ क्लास गरिरहेका छौँ। यहाँहरू सबैलाई यो भिडियोले महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने अपेक्षा लिएको छु र हामी हरेक दिन फरक विषयवस्तुसहित, हरेक दिन फरक च्याप्टरसहित हामीले यो भिडियोमा उपस्थित हुने क्रममा आज हामी च्याप्टर 4 मा प्रवेश गरेका छौँ। यहाँहरूले निरन्तर दिइरहनु भएको प्रेमको लागि नतमस्तक छु र ढिला नगरी आजको च्याप्टर सुरु गर्नुभन्दा अगाडि अहिले धेरैजसो विद्यार्थीहरूले म्यासेज मार्फत, फोन गरेर, अफिस भिजिट गरेर सोधिने धेरै प्रश्नहरूमध्ये एउटा प्रश्न चाहिँ धेरैको जिज्ञासा भनेको कोरियन भाषाको यो वर्षको चाहिँ इपिएस परीक्षा फर्म खुल्छ कि खुल्दैन होला, परीक्षाको इक्जाम हुन्छ कि हुँदैन होला भनेर धेरैले चासो देखाउनु भएको छ, धेरैले चाहिँ प्रश्न सोधिरहनु भएको छ। परीक्षा अलिकति ढिलो चाँडोको कुरा मात्रै हो, फर्म जसरी पनि खुल्छ, परीक्षा जसरी पनि हुन्छ। पोहोर सालको परार सालको पास भएका विद्यार्थीहरू रोस्टरमा एकदमै कम छ र यो वर्ष थोरै मात्रै पास उत्तीर्ण गराएको भएर अझ एग्रिकल्चरको उत्तीर्ण गरेका मध्ये पनि थोरै समयमा, एकदमै छोटो समयमा धेरैजना कोरिया पुगिसक्नुभयो र अहिले कसैले तालिम गर्दै हुनुहुन्छ, कोही चाहिँ इस्यु भएर बसिराख्नु भएको छ, एलसी पर्खिँदै हुनुहुन्छ र फेरि छिट्टै हल्ला खुल्ला मात्रै होइन, छिट्टै परीक्षाको फर्म खुल्ने सम्भावना छिट्टै छ। तसर्थ अब हामीले सबैभन्दा ठुलो गर्ने गल्ती भनेको जब फर्म खुल्छ तब मात्रै परीक्षा हामी परीक्षाको लागि तयारी गर्न बस्छौँ। फर्म खुलिसके पछाडिको समय आफै विचार गर्नुहोस् त कति छोटो समय हुन्छ। कतिपय विद्यार्थीहरूले वर्षौँदेखि पढिराख्नु भएको हुन्छ, तपाईँहरूले फर्म खुले पछाडि मात्रै पढ्न आउँदा त त्यति छोटो समयमा इक्जाम सुरु भइहाल्छ फर्म खुलेको, अनि त्यो छोटो समयमा परीक्षाको तयारी गर्न पर्याप्त समय पुग्दैन। त्यसैले परीक्षा ढिलो चाँडो जसरी पनि खुल्छ, खुल्छ, एक खुल्छ, दुई खुल्छ, तिन खुल्छ, खुल्छ खुल्छ, तर त्यसको लागि कम्तीमा अहिलेको कोर्स कति भास्ट छ पहिलाको तुलनामा, अनि पढ्नलाई पनि कम्तीमा 60वटा च्याप्टर त हाम्रो एडभान्स किताबको मात्रै छ, बेसिकका कुराहरू धेरै सिक्नु छ। फेरि यो सिकाइ भनेको, यो कोरियन भाषाको पढाइ भनेको स्कुल कलेजको जस्तो पास मार्क मात्रै आउँदा पनि पास हुने होइन, कोरिया जान पाउने भन्ने हुँदैन। यसमा 40मा 39 मिलाउनु पर्यो, 40मा 38 मिलाउनु पर्यो, 40मा 40 मिलाउनु पर्यो। कम्पिटिसन झन् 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 बढ्दै गएको बेला हामीले पढाइ पढ्ने कुरालाई अल्छी गरियो भने परीक्षामा उत्तीर्ण हुन गाह्रो हुन्छ। कतिपय धेरै विद्यार्थीहरू 3, 4, 5, 6 वर्षसम्म अध्ययन गर्दै हुनुहुन्छ भने कसरी अध्ययन गर्नुहुन्छ भन्दा परीक्षा दिनुहुन्छ, परीक्षा तयारी नपुगेर केही नम्बर नपुगेर फेल हुनुहुन्छ, फेरि पढाइ छोडेर यो पढाइको दुनियाँबाट बाहिर हुनुहुन्छ। जब फर्म खुल्छ फेरि क्लास पढ्न आउनुहुन्छ, अनि आफ्नो त्रुटि के कमजोरी के भनेर त्यतातिर नगइकन सिधै एडभान्स क्लास, अझ एडभान्सको आधीबाट सुरु, अझ 30 च्याप्टरबाट सुरु, यसरी पढ्ने कुराले के हुन्छ, भाषा परीक्षा उत्तीर्ण गर्न गाह्रो हुन्छ। त्यही भएर यो पास मार्क मात्रै नल्याइकन कोटाभित्र पढ्नुपर्ने भएको हुनाले यहाँहरूले समयमै अहिलेदेखि नै कक्षाको सुरुवात गर्नुहोला, अध्ययन गर्न सुरु गर्नुहोला। पुरानो पढ्नुभएको विद्यार्थीहरूले सकिन्छ घरमै बसेर पढ्दा पनि हुन्छ, क्लासमा आएर पढ्दा पनि हुन्छ। बेसिकदेखि एडभान्सका कक्षाहरू हाम्रो यस मानस एजुकेसन कन्सल्टेन्सी किर्तिपुर काठमाडौँमा सञ्चालन भइरहेका छन्। अथवा तपाईँहरूलाई पाइक पर्ने ठाउँहरू जो जहाँ हुनुहुन्छ तपाईँलाई पाइक पर्ने ठाउँमा जता भए पनि, जुनसुकै इन्स्टिच्युटमा भए पनि, जुनसुकै सरको क्लास भए पनि आफूलाई उपयुक्त लाग्ने इन्स्टिच्युट र ठाउँ रोजेर चाहिँ आजैबाट अध्ययन गर्नुहोला भन्ने यहाँहरूमा सुझाव राख्दै र हाम्रो यस मानस एजुकेसन कन्सल्टेन्सीमा टपिकका कक्षाहरू पनि सञ्चालन भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
साँझ 4 बजे हामीले टपिक I र आइआईका कक्षाहरू सञ्चालन सुपथ मूल्यमा, सस्तो मूल्यमा कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। नोभेम्बरमा टपिकको फर्म खुल्ने कुरो छ, के अरे नोभेम्बरमा उसमा चाहिँ टपिकको इक्जामै हुने नोटिस आइसक्यो, यहाँहरूले देख्नु भएको छ। र त्योभन्दा अगाडि नै फर्म खुल्छ र समयमै के गर्नुहोला, मेहनत गर्नुहोला, समयमै आफ्नो तयारीलाई तीव्र बनाइराख्नुहोला। आउँदो परीक्षामा यहाँहरू सबैको परीक्षा उत्कृष्ट बन्नेछ भन्नेमा पूर्ण विश्वास लिएको छु। 감사합니다। र हामी आजको पाठतिर लाग्छौँ है त। ओके, थोङजाक यो सागवामा थोङजाक ग्वा सामुल भन्छ है। थोङजाक भनेको अब कतिपय यो माथि कोरियन नबुझेका वर्डहरू यहाँ तल तपाईँले इङ्ग्लिस हेरेर पनि बुझ्न सक्नुहुन्छ। थोङजाक ग्वा सामुल भनेको थोङजाक भने चाहिँ यो एक्सन भनेको छ यहाँ, हेर्नु त, क्रिया काम भन्न मिल्छ यसलाई, काम, कर्म है, कर्म पनि भन्न मिल्छ। सामुल भनेको के हो? सामान। अब हेर्नु है, अब यो कामलाई वाल्दोङ क्रियाकलाप हो नि हो, हेर्नु त, वाल्दोङ भनेको क्रियाकलाप भन्छ, क्रियाकलाप है। छागप भने के? छागप भनेको काम भन्छ, हेर्नु त, क्रियाकलाप काम है। इल भने पनि के हो? इल भनेको पनि काम भयो है, काम भयो। वाल्दोङ पनि क्रियाकलाप काम। अनि त्यसपछि अर्को भनेको एक्सन भनेको छ। अब यो पनि यस्तै काम हो, कर्म हो भन्ने सम्झिनु पर्यो। अनि सामुल भनेको सामान, जस्तो मुलफुम भन्छ है, मुलफुम, मुलफुम। अनि त्यसपछि मुलगन, मुलगन है सामान। छेफुम, छेफुम पनि के हो? सामान हो है, सामान। ल, मुलफुम, मुलगन, छेफुम है, सामुल सामानहरू। अनि थोङजाक भने चाहिँ कर्म अथवा काम भनेर सम्झिने है। अब यो सँगसँगै यिनीहरू सम्झ्यो भने के हुन्छ, एकअर्काको निकट नजिकका मिनिङहरू समयमा सम्झ्यो भने पछिलाई सजिलो हुन्छ है त। ल, अब हामी अब यहाँ के छ भने त छिगो मोयो भन्छ, अहिले के गर्छौ भन्छ। छिगो मोयो हो, अहिले के गर्छौ अथवा के गरिरहेछौ, के गर्दैछौ। सपिङ हो, सपिङ भनेको किनमेल गर्दैछु भन्छ, दुईजना बिच कुराकानी भइरहेछ। अब मुनपबमा, मुनपब भनेको व्याकरण भयो है, मुनपब व्याकरण। अब यो खास भिएसटी सँग पछाडि जोडिने आयो, कुनैमा कुनैमा अयो है, कुनैमा ययो, कुनैमा हेयो है, हेयो, कुनैमा यो, यस्तो जोडिने ग्रामरहरू हो। अनि रुल भनेको अब लाई भन्ने हामीलाई थाहा छ है त। ल, अब यहाँ के भनेको छ भन्दा इलसाङ भनेको दैनिक, इलसाङ दैनिकी है, दैनिक भन्न मिल्छ। दैनिकीसँग सम्बन्धित थोङजाक थोङसा भने चाहिँ एक्सन भवहरू, कामहरू भनेर सम्झिने है। दैनिकीसँग भने चाहिँ दिनमा गरिने, होइन त। यहाँ के भनेको छ, verbs related to everyday life भन्छ। भने चाहिँ दैनिकीसँग सम्बन्धित थोङजाक थोङसा भने चाहिँ एक्सन भवहरू भने चाहिँ एक दिन चलाउनलाई हामीले दिनभरि हाम्रो दैनिकी कसरी चल्छ, दैनिकी चलाउने क्रियाकलापहरू, जस्तो खङ्गु हादा अध्ययन गरौँला है, छादा सुतौँला, इरनादा उठौँला, अथवा चाहिँ कुनै पाल्य हादा लुगा धौँला, दैनिकी कसरी चल्छ, शिक्षा आधा योरी आधा खाना पकाउँला, शिक्षा आधा खाउँला है, हो यस्ता खालका दैनिकीसँग सम्बन्धित एक्सन भवहरू भन्छ। इलसाङ खल्यान म्यङसा भने चाहिँ यो म्यङसा भने नाम हो के है। अब हेर्नु त, यो म्यङसा नाउन, म्यङसा नाम भयो है। इरुम हेर्नु त, इरुम पनि नाम हो नि, इरुम पनि नाम हो, म्यङसा पनि नाम हो है। सङाम, सङाम पनि नाम हो, शुभ नाम हो, सङाम नाम, शुभ नाम, यसरी सम्झिने है। अब नामलाई के पनि भन्छ, म्यङछिङ पनि नाम हो नि हो, म्यङछिङ, म्यङछिङ पनि नाम, म्यङसा नाम, इरुम नाम, सङहाम नाम, अनि म्यङछिङ भने पनि नाम, नाउन के। 일상 관련 명사 भने चाहिँ दैनिकीसँग सम्बन्धित नाम अथवा नाउन भनेर सम्झिने। 한국의 좌식 문화। अब हामीले यो पाठमा के पढ्छौँ त? हेर्नु त, मुनावा छङ्बो कल्चर, कल्चर र छङ्बो भने इन्फर्मेसन, जानकारी, छङ्बो, छङ्बो आन्ने है, आन्ने। फेरि यो छ नि, यो आन पछाडि ए वाला आन्ने भएको चाहिँ भित्र हो फेरि है, भित्र हो, यो वाला भित्र हो। अनि यो अन्ने भने चाहिँ जानकारी हो है। अनि आने मात्रै भन्छ नि फेरि आने, यो फेरि श्रीमती हो, श्रीमती है, वाइफ। अनि छङ्बो भने पनि जानकारी, अन्ने भने पनि जानकारी। जस्तो सोसिक भन्छ नि, सोसिक हो, यो पनि खबर, जानकारी। छङ्बो जानकारी, अन्य जानकारी, सोसिक भने खबर है, खबर भन्ने सम्झिनु। अनि 한국의 좌식 문화मा छङ्बो, यो कल्चर र छङ्बो जानकारीमा हामीले के विषयमा पढ्छौँ यहाँ भन्दा 한국의 좌식 문화 भने चाहिँ कोरियनहरूको छ्वासिक भुइँमा बस्ने कल्चरको बारेमा पढ्छौँ। जस्तो कोरियनहरू धेरै भुइँमै बस्न मन पराउँछन्, अनि भुइँमै किन बस्न मन पराउँछन् भन्दा चाहिँ केही न केही त्यहाँ के छ, चिज छ, किन बस्न मन पराउँछन् भन्ने विषयमा, जस्तो ओन्दोलको कारणले होला, अर्को केही कारणले होला है, सम्बन्ध राम्रो बन्ने, परिवारहरू जमघट हुने, एक ठाउँ भेला हुने, अर्को हुने, भुइँ बस्नलाई भुइँ न्यानो हुने, केही विभिन्न कारणहरू होलान्। कोरियनहरू पार्केटिङ अथवा भुइँमा बस्न रुचाउँछन्, त्यो किन भन्ने विषयमा चाहिँ हामीले पढ्छौँ है त। ओके, अब हागो इन्नन इरुल माराल सुइत्ता, भनिरहेको गरिरहेको कामको बारेमा माराल सुइत्ता भनेको भन्न सक्छौँ। यो पाठ पढिसकेपछि हामीले यो पाठ पढ्छौँ, पाठ पढिसकेपछि आफूले के गरिरहेछौँ भन्ने कुरा चाहिँ भन्न सक्छौँ रे है। जस्तो कसैले तिमी के गरिरहेछौ भनेर मलाई सोध्यो भने मैले अहिले खारुछिगो सुम्निदा सिकाइरहेको पढाइरहेको छु, खोङ्गो हागो सुम्निदा अध्ययन गरिरहेको छु, हो यसरी मैले भन्न सक्छु रे है। अनि मुसुल हानुन्जी मुद्गो थेदा भाल सुइत्ता, थेदा भादा हेर्नु त, थेदा फादा, उच्चारण फेरि के हुन्छ? थेदा फादा हुन्छ। थेदा थेदा पछाडि फेरि बर ठोकिन्छ, थेदा फादा। अनि था फादा मात्रै भन्छ, था था फादा, थेदा फादा, था फादा के भयो? जवाब दिनु भयो, जवाब दिनु, थेदा फादा था फादा, जवाब दिनु है। मुसुल हानुन्जी अन्त मुद्गो सोध्न र थेदा फाल्सुइत्ता जवाब दिन सक्छु। Can ask and answer what someone is doing भने चाहिँ कसैले केही गरिरहेको कुरा के हुन्छ अरे म भन्न सक्छु, सोध्न नि सक्छु, जवाब दिन नि सक्छु। अरूलाई के गर्दैछौ भनेर सोध्न नि सक्छु, कसैले के गर्दैछौ भने बेला म यो गर्न सक्छु भनेर जवाब दिन पनि सक्छु। यो पाठ पढिसकेपछि हेर्नु त हाक्सु मोक्फ्यो भन्छ नि, ए यो मोक्चक भनेको पनि उद्देश्य हो, अनि मोक्फ्यो भनेको पनि त मोक्फ्यो उद्देश्य, दुईटै उद्देश्य हो नि त, उद्देश्य मोक्फ्यो पनि उद्देश्य, मोक्चक पनि उद्देश्य है। ल मोक्फ्यो मोक्चक उद्देश्य। अब हामीले के गर्छौँ, यो पाठ पढ्नुको उद्देश्य, यो पाठ पढिसकेपछि हामीले के गर्छौँ, कसैलाई के गर्दैछौ भनेर सोध्न सक्छौँ, आफूले म यो गर्दैछु भनेर जवाब दिन पनि सक्छु भन्छ है त। ल अब हेर्नु है, पढ्दाखेरि छ नि, जस्तो पढ्दाखेरि हामीले के चाहिँ ख्याल गर्नुपर्छ भन्दा यो माथिको अवी, हामीले यो अवी लेख्दा चाहिँ यो माथिको यो लेख्ने बेला है, यो लेख्ने बेला चाहिँ यो हामीले यहाँ पढ्ने बेला जहिले पनि जस्तो इल्साङ फल्लेन थोङजा थोङजा भन्यो, अनि सुई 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 तल भएका कुराहरू के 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 पढिदियो, अनि चाहिँ यति सर नेपाली अर्थ लगाइदियो, अनि अर्को च्याप्टरमा गयो, त्यसरी चाहिँ भाषा परीक्षा पास भइँदैन। हामीले के चाहिँ ख्याल, ख्वाङ्गे इन्धन भन्छ नि, इक्जाममा आउँछ नि सम्बन्धित कुरा, ख्वाङ्गे इन्धन गर्छु मुवासिमनिका सम्बन्धित कुरा के हो भन्छ नि। अब।
सम्बन्धित कुरा एउटा यहाँको कुनै देला अनि यहाँ तलको कुनै एक दुईटा दुई तिनटा दिइदिन्छ। यहाँ तलका 1 2 3 4वटा दिएर अब अप्सनमा एउटा मात्रै ल थोङजाक थोङसा यति दिइदिन्छ। अब हामीले के ख्याल गर्नु पर्यो भन्दा थोङजाक थोङसामा इरादा पर्छ, खोङ्बु आधा पर्छ, उन्दोङ आधा पर्छ, छोनो आधा, यहाँ तल भएका जति कुराहरू छन् ती चाहिँ थोङजाक थोङसाभित्र पर्छ भन्ने चाहिँ हामीलाई क्लियर हुनु पर्यो। थोङजाक थोङसा दैनिकीसँग सम्बन्धित एक्सन भवहरू भनेर हामीले माथि पढ्यौँ, अनि तल नेपाली मात्र अर्थ लाएर गइहालेपछि हुँदैन। सम्झिनु के पर्यो भन्दा यो थोङजाक थोङसा भने के त भन्दा यहाँ तल भएका क्रियाहरू हुन् भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो है त। ल इरादा काम गर्नु, इल भनेको के हो? ए हो नि त, इल भनेको काम, छागप भनेको काम है, पछाडि धाधा जोड्ने त हो। छिङमु भने पनि के हो? छिङमु भनेको काम हो। अम्मु भनेको काम हो है, अम्मु भनेको काम हो। इल, छागप, छिङमु, अङ्मु भने यो के भयो त? काम भयो है, काम। अब इल लेखिहाल्यौँ, काम। खुन्मु, खुन्मु पनि सम्झिने, खुन्मु पनि काम, अम्मु पनि काम, छिङमु पनि काम, छागप पनि काम, इल पनि काम। अब पछाडि आधा अम्मु आधा काम गर्नु, खुन्मु आधा काम गर्नु, छिङमु आधा काम गर्नु, छागप आधा काम गर्नु, इरादा काम गर्नु, पछाडि के जोडिदिने? आधा जोडिदिने, कुरो सक्यो है। अनि खोङ्बु आधा अध्ययन गर्नु, अध्ययन गर्नु है, खोङ्बु आधा। अनि जस्तो हो यो खोङ्बु आधा भयो। थोक्सा आधा भनेको के हो त भन्दा थोक्सा आधा, थोक्सा आधा यो पुस्तक पढ्नु हो, पुस्तक पढ्नु। अब यसमा हेर्नु है, जस्तो थोक्सा आधा भने छुइमी भने रुचिको क्रियाकलाप भएको भएर, रुचिको विषय भएको भएर थोक्सा आधा भने रुचिको विषयहरू जस्तो नोभल पढ्ने कुराहरू यस्तै यस्तै पर्यो है। अनि यहाँ तल अध्ययन खोङ्गु आधा भनेको अध्ययन गर्नु छ, यो भने कोर्सहरू पढ्ने कुरा है, जस्तो कोरियन भाषा कोर्स, जापानिज भाषा, इङ्ग्लिस भाषा हो, कुनै कोर्स क्लासका 1 क्लास, 2 क्लास, 4 क्लास, 5 क्लास हो। अनि नेपाली विषय पढ्ने, कोरिया के अरे अर्को कुनै हो, यस्ता खालका कोर्सहरू पढ्ने हो भने थोक्सा आधा भने चाहिँ पुस्तक पढ्नु। जस्तै अहिले सजिलो भिरफुल, भिरफुल पढ्ने कुरा के भयो त? रुचिको विषय पढ्ने कुरा के भयो त? थोक्सा आधा। पारिजात, वैशालु उमेर, सेतो बाघ, सेतो धरती, कर्णाली ब्लुज, यस्तो खालका विषयहरू पढ्ने थोक्सा आधा है। अनि त्यसपछि अर्को पढ्नु जस्तो इक्ता पनि पढ्नु छ नि हो। इक्ता पढ्नु भनेको चाहिँ कस्तो भने जस्तो सिनमुन पत्रिकाहरू पढ्ने कुराहरू भयो, सिनमुन है। अनि फेन्जी चिठी पढ्ने कुरा, फेन्जीरुल खोङ्गु आधा भन्दा मिल्दैन के, फेन्जी भयो चिठी, फेन्जीरुल इक्ता हुन्छ, फेन्जीरुल थोक्सा आधा हुँदैन, रङ हुन्छ। अनि सिनमुनुल थोक्सा आधा भन्दा हुँदै मिल्दैन, सिनमुनुल खोङ्बु पनि मिल्दैन। त्यही भएर इक्ता भनेको सिनमुन पत्रिका पढ्ने कुरा, कुनै लेखहरू पढ्ने कुरा, स्ट्याटसहरू पढ्ने कुरा है, अनि कुनै क्याप्सनहरू पढ्ने कुरा, त्यो भने इक्ता भयो है। कुनै बुदाहरू पोइन्टहरू पढ्ने कुरा, अनि अध्ययन गर्ने कुरा कोर्ससँग सम्बन्धित भयो। थोक्सा आधा भने चाहिँ रुचिसँग सम्बन्धित, जुन तपाईँले बाध्यताले होइन कि आफ्नो चाहिँ आत्मसन्तुष्टिको लागि पढ्नुहुन्छ, आफ्नो मनको रहर मेट्नको लागि। जस्तो कुनै एउटा नोभल पढ्ने, राम्रो नोभल पढ्नुभयो भने त्यो चाहिँ थोक्सा आधा भयो है त। ल अब उन्दोङ आधा व्यायाम गर्नु, उन्दोङ आधा भन्दै उन्दोङ आधा, उन्दोङ आधा व्यायाम गर्नुहुन्छ है, व्यायाम गर्नुहुन्छ। अनि यो व्यायाम गर्नु मात्रै रट्ने होइन, उन्दोङ आधा भनेको एउटा व्यायाम त भइहाल्यो, अर्को खेल खेल्नु पनि हुन्छ, खेल खेल्नु है। उन्दोङ आधा व्यायाम गर्नु मात्रै होइन, खेल खेल्नु पनि हो। अनि अर्को जस्तो हो यो उन्दोङ व्यायाम गर्नु एउटा भयो है, अर्को जोगिङ भन्छ, जोगिङ आधा, जोगिङ आधा। अब यो जगिङ गर्नु, हिँड्नु है, जगिङ गर्नु भयो, जोगिङ आधा। अनि अर्को भनेको चाहिँ सान्छे खादा, सान्छे खादा, यो पनि के हो? जगिङ गर्नु हो, जगिङ गर्नु, एक्सर्साइज गर्नु भन्ने सम्झिनु न है। ल त्यसपछि अब छोनो आधा फोन गर्नु, फोन गर्नु, छन्वा आधा कल गर्नु। अब फेरि यो त फोन गर्नु मात्रै भयो, अब फोनमा कुराकानी गर्नु, थोङवा आधा, थोङवा आधा, थोङवा आधा भने चाहिँ फोनमा कुराकानी गर्नु भन्छ कि, फोनमा कुराकानी, फोनमा कुराकानी गर्नु यस्तो हुन्छ है। फोनमा कुराकानी, थोङवा आधा, फोनमा कुराकानी गर्नु यस्तो खालको हुन्छ है। ल यी राधा काम गर्नु, खङ्गु आधा अध्ययन गर्नु, उन्दोङ आधा खेल खेल्नु, छनु आधा के भयो फोन गर्नु भयो है। ल अब तल जाउँ, यो मिनिङहरू टिप्ने बानी बसाल्ने है, एउटा नोट बनाउने, अनि नोटमा चाहिँ जस्तो अब अनलाइन क्लासको एउटा नोट भन्ने अथवा फिजिकल पढ्नु भएको छ भने फिजिकलको बनाउने एउटा नोट चाहिँ अनिवार्य बनाउनै पर्छ कि है, किनभने नोट बनाउने बानीले असल विद्यार्थीको पहिचान गर्छ। नोट चाहिँ बनाउने, भइहाल्छ गरिहाल्छु भन्ने हुँदैन है। सबैभन्दा ठुलो कुरा त गरिहाले पनि भइहाले पनि तपाईँले अनुशासनमा रहेर गर्नुभयो भने त्यसको अर्थ हुन्छ है। अनुशासनमा काम गर्नु र अनुशासित हुनु फरक हो, सफल हुनु र अनुशासित हुनु फरक हो है। ल अब योरी आधा खाना पकाउनु है। अब यो छ नि धेरैको बानी के हुन्छ भन्दा खाना पकाउनुको ठाउँमा योरी लेखेर पछाडि मान्दुल्ला लेखिन्छ के, यो मान्दुल्ला लेख्नुहुन्छ नि त, यो गलत हुन्छ। योरी लेखेर मान्दुल्ला लेख्नु रङ हो, योरी पछाडि आधा नै हुन्छ है। खाना पकाउनु जस्तो के हुन्छ, उम्सेगुल मान्दुल्ला हुन्छ, उम्सेगुल मान्दुल्ला, यो पनि खाना बनाउनु हो नि। छोरी आधा, योरी मात्रै नभनेर छोरी आधा, छोरी आधा पनि के हो, कुकिङ गर्नु हो, खाना पकाउनु हो है। ल अब सपिङ आधा किनमेल गर्नु। अब हेर्नु है, धेरैको समस्या के हुन्छ भन्दा नि योरी आधा यो सपिङ गर्नु भन्ने बित्तिकै हामीले के हुन्छ सपिङ भनेर मात्रै, कोरियन भाषा चाहिँ सपिङ भनेको के भन्दा सपिङ भनेको किनमेल भनेर मात्रै बुझेर भएन के चाहिँ किनमेलभित्र के के पर्छ, जस्तो के चाहिँ किन्ने कुराहरू चाहिँ सपिङ हो, यो चाहिँ ख्याल गर्नुपर्छ क्या हामीले। किनभने पोहोर साल कि परार साल एउटा इक्जाममा क्वेसनै आएको थियो, जस्तो सुफिकाजी चाहिँ शनिबार बिहान उठेर बजार गएर 2 केजी मासु गाईको 2 केजी बङ्गुरको के के को मासु ल्याएर आइन्, घर आयो, घर आउँदा चाहिँ उसले खाना बनायो, त्यसपछि साथीहरूलाई बोलाइन्, अनि चाहिँ साथीहरूले यसरी चाहिँ रमाइलो गरे भन्ने खालको चाहिँ माथि प्यासेज थियो, ऊ थियो, संवाद थियो। फेरि उसले अप्सनमा के थियो भन्दा सुफिकाजीले बिहान सपिङ गरे हो भनेको थियो कि। अब धेरैले के देखे भन्दा बिहान त मासु किनेको छ, 2 केजी गाईको 2 केजी बङ्गुरको मासु किनेको छ, सपिङ त होइन, अरू केही जस्तो लुगा किन्ने भन्ने केही कुरै छैन, सपिङ त होइन भनेर मान्छेले अर्कै एन्सर लगाइदियो। किनकि हाम्रो दिमागमा के छ भन्दा सपिङ भनेको लुगा किन्ने मात्रै सपिङ छ के, त्यो के हुन्छ, रङ हुन्छ है त। सपिङ आधा भने किनमेल गर्नु भन्छ, किनमेल गर्नु भनेको मासु किन्नु पनि के हो, सपिङ आधा हो। अब आफै विचार गर्नु न, सपिङ आधा, सपिङ गर्नु भने चाहिँ कुन वर्ड हो, अङ्ग्रेजी वर्ड हो सपिङ। त्यसको नेपाली के हुन्छ, किनमेल गर्नु भन्ने हुन्छ नेपाली वर्डमा है। अब किनमेल गर्नु टु सप, किनमेल गर्नु, सपिङ गर्नु। अब किनमेल गर्नु भने जे पनि हुन सक्छ, नुन मसला किन्न सक्ला, अर्को कुनै लुगा लत्ता किन्न सक्ला, अर्को कुनै चाहिँ चामल किन्न सक्ला, मासु किन्न सक्ला है। त्यो चाहिँ ख्याल गर्नु, सपिङ गर्नु है। ल अनि सुइदा आराम गर्नु। अब यसलाई हिउसिगुल छुयादा भन्छ क्या, हिउसिकुल छुयादा पनि के हो, आराम गर्ने समयको सदुपयोग गर्नु भनेको पनि के हो, आराम गर्नु है। सुइदा आराम गर्नु, हिउसिकुल छुयादा पनि आराम गर्नु हो है त। छादा सुत्नु, छुमुसिदा भइहाल्यो है, छुमुसिदा पनि सुत्नु है, यो पनि सुत्नु हो। अनि अर्को कुरा एकदमै सुती बक्सिनु भन्दा नि मिल्छ कि, सुती बक्सिनु, छुमुसिदा, अनि छादा भने सुत्नु। अर्को कुरा एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ चित्र चाहिँ ध्यान दिनुपर्छ।
जस्तो यही चित्र अहिले हामीले पढ्यौँ नि हो, नेपाली अर्थ लायौँ, यो हेऱ्यौँ अनि नेपाली अर्थ लायौँ गइहाल्यौँ, सुइदा भने आराम गर्नु हो भने गइहाल्यौँ। तर इक्जाममा यही चित्र आउँछ जो कि हामीलाई लाग्छ कि यो किताबको चित्र हामीले धेरै निहालेर हेर्ने बानी हुँदैन, तर हेर्न पर्छ। यो यही चित्र आउँछ, इसारामुल मुअसुल आगो इस्सुम्निका, यो मान्छे के गर्दैछ? बसिरहेछ एउटा अप्सन होला, आराम गरिरहेछ एउटा अप्सन होला, पानी पिरहेछ एउटा अप्सन होला, यो मान्छेको टाउको दुखिरहेछ अर्को एन्सर होला, आँसु पुछिरहेछ अर्को एन्सर होला, अप्सन होला। हो त्यो विभिन्न अप्सनहरू पनि मिल्न त जस्तो के गरिरहेछ यो मान्छे भन्दा बसिरहेछ, बसिरहेछ भने त मिल्छ नि मिल्न त। तर यसको खास उद्देश्य के हो त? बस्नु हो कि के हो त भन्दा आराम, पसिना पुछिरहेछ, चिसो पानी टक्क चाहिँ पानी पिरहेछ भन्दा के भयो त? त्यो आराम गरिरहेको भयो। त्यही भएर चित्रहरू चाहिँ एकदम ख्याल गर्ने। यो सपिङ गरेर यो मान्छे के गरिरहेछ? सामान बेचिरहेछ, सपिङ गरिरहेछ हो, अनि वाद विवाद गर्दैछ, मुखामुख लागिरहेछ, गफगाफ गर्दैछ, झगडा गर्दैछ, यस्तै अप्सन आउँछ। अनि यो के हो त? सपिङ गरिरहेको चित्र हेर्न पर्यो, कुकिङ गरिरहेको चित्रहरू हेर्न पर्यो, झुकिन्छ है। ल खादा भने के भयो? जानु। ओदा के भयो? आउनु है। जाने ओदा आउनु, यति गर्दा बुझिन्छ है त। खादा ओदा चाहिँ छाङ्सो प्लस ए वा हमके स्थान प्लस ए सँगै सायोगे यो जोडिन्छ। भब खादा खादा to go and ओदा to come are use with place plus ए भने चाहिँ ए भने के हो? मा हो है। होइसाए खायो भने यसले छोटो भने के भन्दा यो स्थानको पछाडि ए चाहिँ प्रयोग गरिन्छ, खादा ओदा थानिदा सँगै प्रयोग हुन्छ भनेको छ। जस्तो खायो छ भने अगाडि ए प्रयोग भएको छ, वायो छ भने अगाडि खादा ओदा र थानिदामा चाहिँ अगाडि ए प्रयोग हुन्छ भन्न खोजेको मात्रै हो, अरू केही छैन है। त जोडा मिलाउनुहोस्, यो जोडा मिलाउनु त के गाह्रो भयो है। अब युगेशील आराम गरिरहेछ, आराम गर्ने कोठा हो है, युगेशील आराम गरिरहेछ, आराम गर्ने कोठा छ। अब यसले के रहेछ? सुइदा आराम गर्ने यहाँ छ। अनि यो के गरिरहेछ? अब दौडिरहेछ, कुदिरहेछ, छोपिरहेछ, चोरिरहेछ, भागिरहेछ, जे पनि अप्सन आउन सक्छ। के गर्दै के छ त भन्दा उन्दोङ व्यायाम गरिरहेछ, उन्दोङ छ अप्सनमा, ऊ लास्टमा टिक लाउनु है। यो 3 को छादा, 4 को के भयो? खङ्गु आधा, 5 को के गर्दैछ? 5 को के गरिरहेछ? कुकिङ गरिरहेछ, खाना। योरी आधा कहाँ छ? योरी आधामा टिक लाउनु पर्यो है, जोडा मिलाउनु, त्यो सकिहाल्नुहुन्छ। ल अब यो आयो अयो ग्रामर छ। अब यसका आयो अयो ग्रामरमा चाहिँ ल अब आयो अयो ग्रामरमा हामीले सामान्य कुरा खादा आउँदा पछाडि आयो हुन्छ भन्ने हामीलाई राम्ररी थाहा छ, तर अलिकति फरक विषयवस्तुहरू चाहिँ हामीले पढ्नुपर्छ। अब सबैले खादा खाउँदा आयो हुन्छ भने सबैले जान्छ नि, अब यहाँभित्र चाहिँ अलिकति गाह्रो विषयवस्तु आयो भने चाहिँ हामीले थाहा पाउनुपर्छ। अब यहाँ हो के त भन्दा भिएसटी प्लस भिएसटीमा आयो अयो ययो हेयो है, हेयो र यो योको प्रयोग। भिएसटी सँग आयो अयो ययो हेयो र योको प्रयोग। अब भिएसटी सँग यी पाँचवटा कुरा मध्ये अब हामीले फर्मलमा सम्झिने के हो त भन्दा भिएसटी सँग फर्मलमा सम्झिने के हो? बनिदा र के हो? सुम्निदा हो, भिएसटी सँग जोडिने है त, सम्झिने। अनि इन्फर्मलमा के हो त भन्दा इन्फर्मलमा अब हामीले यो फर्मल जोड्ने कसरी, एउटा कुनै मक्ता थियो, मक्ताको हामीले दा हटायौँ, बच्यो के? मग बच्यो। अब मगमा बनिदा र सुम्निदामा फाछिम भएमा सुम्निदा, अनि जस्तो यसमा खादा भइदिया भए खादामा के लेख्थ्यौँ हामीले? खाम्निदा लेख्थ्यौँ है त। खाम्निदा सजिलो थियो, किनकि फाछिम छ भने सुम्निदा जोडिदिने पछाडि, फाछिम छैन भने बनिदा जोडिदिने, यति त हो फर्मलमा। तर इन्फर्मलमा यी पाँचवटा कुरा भएको भएर फेरि योसँग धेरै व्याकरणहरू आउने भएको भएर अलिकति हामीलाई यो गाह्रो लाग्छ, अलिक धेरै यो चाहिँ बुझ्न पर्छ है त। अब यसमा म पहिला नियम मात्रै के के हुँदा चाहिँ के हुन्छ भन्ने नियम मात्रै टक्क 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 लेखिदिन्छु। अब क्लासमा पनि हामीले यो धेरै सिकेकै छौँ है, अनि त्यही नियम अनुसार प्र्याक्टिस गर्ने भने चाहिँ अब आयो प्रयोग कहाँ गर्ने त? एकमा भिएसटी को अन्तिम भवेल, भिएसटी को अन्तिम भवेल। अब यसमा हेर्ने भनेकै के हो त भन्दा जस्तो छादा भयो है, छादा भयो, अनि छादा भयो, हामीले के लेख्नु छ भन्दा सुत्छु लेख्नु छ है त। ल सुत्छु लेख्नु छ। सुत्छु लेख्दा अब कहाँबाट लेख्ने भन्दा छादा भवबाट लेख्नु पर्यो। अनि छादा भवबाट लेख्दाखेरि फर्मल र इन्फर्मलको कुरा आउँदा अब छादाको हट्यो के दा हट्यो, बच्यो के छा। एउटा चाहिँ यसरी फर्मल लेख्नु पर्यो, यसमा फर्मल फर्मेट जोड्नु पर्यो, यसमा के जोड्नु पर्यो इन्फर्मल एउटा जोडी हेर्नु पर्यो है त। अब त्यो जोड्दाखेरि हामीले कोरियन भाषामा फर्मल भन्ने बित्तिकै हामीले के सम्झिने हो त बनिदा र सुम्निदा सम्झिने हो। बनिदा र सुम्निदा सम्झिँदाखेरि अब छादाको भिएसटी छा भयो भने अब फर्मल जोड्दा कि बनिदा कि सुम्निदा हुँदा त छामा भवेल हुन्छ, भवेल हुँदा के हुन्छ सिधै बनिदाको प्रयोग हुन्छ, सजिलो भइहाल्यो। तर अब हामीलाई समस्या भनेको अब इन्फर्मलको भयो के छादाको भिएसटी के हुन्छ छा भयो। अब छादाको भिएसटी छा छ, अघि हामीले के भवेल इन कि कन्सनेन्ट इन अथवा फाच्छिम छ कि फाच्छिम छैन भनेर बनिदा र सुम्निदा मध्ये एउटा बनिदा हामीले चुज गर्यौँ भने अब अघि छादाको भिएसटी छा थियो, भिएसटीको अन्तिममा के छ भन्दा आ, आ भने स्वर हो अथवा भवेल हो, तल फाच्छिम छैन, भवेल इन हुँदा बनिदा हुन्छ। यसरी हामीले जोड्यौँ भने अब यसमा इन्फर्मलमा आयो अयो येयो हेयो यो यति पाँचवटा छ। अब पाँचवटा मध्ये हामीले एउटा पछाडि जोड्नुपर्छ। अब एउटा जोड्दा के हुन्छ भन्दा भिएसटीको अन्तिममा भवेल इन छ कि कन्सनेन्ट इन छ होइन क्या, यसमा चाहिँ इन्फर्मलमा। इन्फर्मल जोड्दाखेरि भिएसटीको अन्तमा फाच्छिम छ कि छैन त्यसलाई हेर्ने होइन, भिएसटीमा भवेल चाहिँ कुन छ अन्तिम भवेल। अब यसमा भवेल र कन्सनेन्टमा भवेल भनेको ज हो, के अरे कन्सनेन्ट भनेको ज हो, भवेल भनेको के हो आ हो, भवेल भनेको आ हो। भनेपछि एउटा कन्सनेन्ट छ एउटै भवेल छ। अब भिएसटी को अन्तिममा कुन भवेल छ भन्ने हो भन्दा भवेल कुन छ भन्दा आ भवेल छ। अब भिएसटी को अन्तिममा आ भवेल हुँदा पछाडि जोडिने के हो त भन्दा आयो हो। भिएसटी को अन्तिममा कुन भवेल छ त्यसलाई हेरेर बल्ल चाहिँ आयो अयो ययो हेयो जोड्ने। अब सबैको एउटा मात्र अक्षर हुन्छ भन्ने हुँदैन, जस्तो इ र ना दाको हट्यो के दा। अब यसको भिएसटी को अन्तिम भवेल के छ भन्दा यहाँ भवेल कतिवटा छ, इ एउटा छ, अ एउटा छ, आ एउटा छ। कन्सनेन्ट कतिवटा छ भन्दा न एउटा छ, र एउटा छ। भन्दा अन्तिम भवेल कुन हो भन्दा अन्तिम भवेल इ पनि होइन अ पनि होइन, के हो आ हो, आ लास्टमा आ छ हो अन्तिम भवेल। अब यो आलाई हेरेर चाहिँ हामीले लेख्न पर्छ है त। भनेको के सम्झिने भन्दा आयो अयो येयो हेयो र यो मध्ये एउटा यदि भिएसटी सँग जोड्ने हो भने भिएसटी को अन्तिम भवेल के, जस्तो मक्ता, मक्ताको के हट्यो दा हट्यो, बच्यो के मक बच्यो। ल मलाई भन्नु भिएसटी को अन्तिम भवेल के। अब यहाँ भवेलै कति छन्, भवेल भनेको आको अक्षर कति छन्, यी म एउटा छ, अ एउटा छ, ग एउटा छ, यी तिनवटा कुरा त छन् यहाँ। भनेपछि तिनवटामा भवेल कुन त भन्दा म र ग भनेको कन्सनेन्ट भयो, कहको अक्षर भयो, अ भने के भयो भवेल भयो। त्यही भएर भवेल नामकै एउटै छ अ। अब यो अलाई हेरेर अ हुँदा के गर्ने भन्ने कुरा चाहिँ हामीले माथि अहिले नोटिस लेख्छौँ। त्यही भएर पहिला के ख्याल गर्ने भन्दा पहिला ख्याल गर्नुपर्ने भन्दा चाहिँ भिएसटी को अन्तमा कुन चाहिँ भवेल छ त्यो चाहिँ ख्याल गर्नु पर्यो है। अब एकमा भिएसटी को अन्तिम भवेल ओ अथवा आ भएमा, ओ अथवा आ भएमा आयो जोडिन्छ। भिएसटी को अन्तिम भवेल ओ अथवा आ भएमा पछाडि आयो जोडिन्छ। अन्तिम भवेल कुन अघि हामीले भनिसक्यौँ है त। अनि अर्को हेर्नु, भिएसटी को अन्तिम भवेल, भिएसटी को अन्तिम भवेल एउटा उ एउटा अ है। अनि अर्को के सम्झिने, एउटा अ उ उ, दुईटा उ एउटा अ। यो वाला ए सम्झिनु है, यो वाला ए सम्झिनु, यो वाला ए सम्झिनु, यो वाला ए सम्झिनु है।
ए य भन्ने य य है। अनि त्यसपछि फाछिम भएको इ सम्झिने, फाछिम भएको इ, फाछिम भएको इ भएमा अयोको प्रयोग गर्ने, अयोको प्रयोग हुन्छ, अयोको प्रयोग गरिन्छ। अन्तिम भवेल कुन कसो भन्ने कुरा त अघि हामीलाई थाहा छ है त। अनि अर्को भिएसटी को अन्तिम भवेल फाछिम नभएको इ भएमा के हुन्छ? ययोको, ययो भने इलाई हटाउने है, भएमा इलाई हटाएर के जोड्ने? ययो जोड्ने है, ययो जोड्ने। अर्को के छ हेर्नु त, हादा, हादा भवलाई के बनाइदिने? सिधै हेयो बनाइदिने। भने चाहिँ हेर्नु है, जस्तो हादा छ, इरादा छ, हादाको दा हटायो, अब भिएसटी को अन्तिम भवेल आ छ, आउँदा आ नै हुन्छ, हा हुन्छ, पछाडि यो लेखेर यसरी हायो बनाउनु मिल्दैन। हादा आउने बित्तिकै सिधै हादालाई के बनाइदिने? हेयो बनाइदिने। हादा भवलाई हेयो बनाउने है। अब अन्तिममा एउटा यो याचवाला ए, यो ए भिएसटी को अन्तिम भवेलमा यो ए भएमा पछाडि यो थपेर वाक्य निर्माण गरिन्छ। ल, यति पाँचवटा कुरा चाहिँ थाहा पाउने। यसरी यो थाहा है, हादा भवलाई हेयो बनाउने, याचवालाई पछाडि यो थपिदिने है, अनि बिचमा यी कुराहरू भयो। अब डिटेल पढ्नलाई त अब हामीले फेरि त्यही ग्रामर सबै चाहिँ एउटा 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 ग्रामर पढ्नु पर्यो, फेरि उको अपवाद छ है, कुनैमा अयो हुन्छ, कुनैमा आयो हुन्छ। हो यही नियममा हेरेर चाहिँ अब यो डिटेल पढ्नलाई चाहिँ अब हामीले क्लासमा पढेकै छौँ, त्यो धेरै भनिराख्न परेन, किनकि हामी कहाँ छौँ अहिले भन्दा एडभान्समा हो नि त। बेसिकमा भइदिए भए, बेसिकमा इन्फर्मल वाक्य बनाउने भइदिए भए हामीले सिधै पुरै क्लियर गर्दै जान्थ्यौँ। बेसिक पढेर यहाँ पुगिसक्या भएर यी सबै कुरा हामीलाई आउँछ भन्ने कुरा मैले बुझेको छु है त। त्यही पनि रिभिजन होला तपाईँहरूलाई भनेर लेखिदिएको। अब अर्को छुटाउनै नमिल्ने कुरा छ हेर्नु त, इन्फर्मल वाक्य बनाउँदा छुटाउनै नमिल्ने केही अपवाद छन्। जस्तो सम्झिने, यदि भिएसटी को अन्तिम भवेल, भिएसटी को अन्तिम भवेल मिक्स भवेल हो भने, मिक्स भवेल हो भने, मिक्स भवेल हो भने पछाडि भिएसटी को अन्तिम भवेल मिक्स भवेल हो भने पछाडि अयो जोडिन्छ, अयो अयो जोडिन्छ। कसरी अयो जोडिन्छ हेर्नु, जस्तो सुइदा आराम गर्नु। अब सुइदा आराम गर्नु हो भने सुइदाको भिएसटी के हुन्छ? सुई। सुइदाको भिएसटी सुई भयो भने अब मलाई भन्नु भिएसटी को अन्तिम भवेल के छ? उ र इ जोड्दा के हुन्छ? उही। भिएसटी को अन्तिम भवेल के छ भन्दा इ भन्न मिल्दैन कि यहाँ उही हो। भिएसटी को अन्तिम भवेल यो उही हो नि त, क को अक्षरसँग उही जोडिया छ, मिक्स भवेल भएको भएर पछाडि के जोडिदिने? अयो जोड्ने, सुई आयो, आराम गर्छु, यस्तो हुन्छ। जस्तो तुइदा दौडिनु हो भने दौडिनु हो भने के बनाउनु पर्यो? तुई अयो, किनकि उही छ नि त। अब थुइदा, थुइदा छ भने के हुन्छ? थुई अयो, थुई अयो। मिक्स भवेल हुने बित्तिकै पछाडि के हुनु पर्यो? अयो जोडिदिने, एउटा सम्झिनु पर्यो है। अर्को एउटा एकदमै छुटाउनै नहुने भनेको फिदा, फिदा फुल्नु है। अनि पिदा, पिदा मर्किनु, पिदा मर्किनु। अर्को फिदा खाली हुनु, फिदा खाली हुनु। सिधा अमिलो हुनु, अमिलो हुनु। जस्ता भवहरू अपवाद हुन्, अपवाद हुन् है, अपवाद हुन्। यी भवको दा हटाएर, दा हटाएर पछाडि के हुनुपर्छ? अयो, अयो हुनुपर्छ। दा हटाएर पछाडि के हुनुपर्छ? अयो हुनुपर्छ। भन्न खोजेको के भन्दा फिदा है, फिदा भने के हो? फुल्नु हो। त फिदाको अन्तिमको हामीले के हटाइदियौँ? फिदाको दा हटाइदियौँ, बच्यो के? फी मात्रै बच्यो। अब हेर्नु त यसमा भेस्टीको अन्तिम भएको के छ? यी छ नि। यी हुँदा यीमा पनि फाछिम नभएको यी, फाछिम नभएको यी हुँदा हामीले अघि भर्खर के हुन्छ भनेका छौँ? फाछिम नभएको यी हुँदा ययो हुन्छ भनेका छौँ नि। तर ययो नभइकन यसको के हुन्छ? फीको पछाडि के हुन्छ? अयो हुन्छ। हेर्दा पनि नमिले जस्तो लाग्छ, किनभने हेर्नु फी अयो हुनुपर्ने, फीमा य जोडेर फ्य हुनुपर्ने नि, फ्ययो हुनुपर्ने, तर फी अयो छ। त्यही भएर यो भने चाहिँ फिदा, यो वाला फिदा भो, पिदा भो हो, सिधा भो, यी अपवाद यिनीहरूको पछाडि जहिले पनि यिनीहरूको इन्फर्मल के हुनुपर्छ? अयो हुनुपर्छ। यदि अयो नबनाइकन ययो बनाएको खण्डमा यो रङ हुन्छ भन्ने खालको चाहिँ बुझ्न पर्यो है त। ल ल, यति बुझ्दा चाहिँ हामी इन्फर्मलमा बुझ्छौँ। बाँकी बुझिएन भने बेसिक क्लास पढौँ है त। बेसिक क्लासको भिडियो हेर्नु, बेसिक क्लास पढौँ, हेरौँ। ल, आर उ आउँदा आयो हुन्छ, जस्तो छादाको छायो, अ उ इ हुँदा अयो, सुइदाको सुइअयो, हादाको के हुन्छ? हेयो। खाल्लो सिनुन छायो, खाल्लो जी सुत्छ। फुवाङ सिनुन इर हेयो, फुवाङजीले के गर्छ? इल भने काम गर्छ। युसुफ सिनुन खोङ्बु हेयो, युसुफले के गर्छ? अध्ययन गर्छ। ल, फोगिवा खाची मुन्जाङुल सुसे, सादाको सायो, आयो अयो हेयो। यस्तै अब यहाँ जोड्नु पर्यो। खादाको भिएसटी के हुन्छ हेर्नु त? खादाको भिएसटी के हुन्छ? खा हुन्छ। पछाडि आयो अयो जोड्ने कुरामा प्लस जोड्ने कुरामा के आयो? खा प्लस आयो के हुन्छ? खायो। जान्छु। ओदा, ओदा आउनु, ओ प्लस आयो अन्त ओमा सिधै आ के हुन्छ? जोडिन्छ, वायो, आउँछु है। अनि सुइदा, सुइदामा भिएसटीको अन्तिम भवेल के छ? वी छ। वी भवेल हुँदा पछाडि के जोड्ने भनेको थियौँ हामीले? सुई प्लस अयो। के जोड्ने भनेको थियौँ? सुई अयो जोड्ने भनेको थियौँ। आराम गर्छु। छादाको छायो। छनुवा हादाको हादा आउने बित्तिकै हामीले के बनाएको थियौँ अघि? छा प्लस के हुन्छ? आयो भने त छा आ आ के हुन्छ? कमन आउँछ, पछाडि के लेखिदिने? छायो बनाइदिने है त। छायो बनाएको हो, सुत्छु भयो। छनुवा हादालाई के बनाइदिने? छनुवा हादालाई के बनाइदिने? छनुवा हेयो।
फोन गर्छु। खङ्बु आधालाई के बनाउने? हेयो। अध्ययन गर्छु। खङ्बु आधालाई के बनाउने? खङ्बु हेयो। के भयो? अध्ययन गर्छु भयो। ल यसरी जोड्नुपर्छ है त। खाच्छी थेवा हे फोसेयो। छिगो मोयो अहिले के गर्छौ? संवाद गर्नु पर्यो है। अनि उन्दोङेयो। यस्तै छिगो मोयो एउटाले भन्छ, अर्कोले के भन्छ? छायो। छिगो मोयो अर्कोले के भन्छ? सुइयो, सुइयो है। छिगो मोयो अहिले के गर्छौ? योरियो। छिगो मोयो छनवा हेयो। ल
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
아니요. 니차난 씨는 운동해요.
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
아니요. 니차난 씨는 운동해요.
다라 씨는 뭐 해요?
थारा सिनुन मोयो। थाराले के गर्दैछ भन्छ है। थाराले के गर्दै हो?
다라 씨는 요리해요.
थाराले के गर्दैछ? योरी भने चाहिँ खाना पकाउँदै छ भनेको है।
니차난 씨도 요리해요?
निछानानले पनि खाना पकाउँछ, निछानानले पनि खाना बनाउँछ, पकाउँछ।
아니요. 니차난 씨는 운동해요.
अह, निछानानजीले चाहिँ उन्दोङेयो भनेको के गर्छ? व्यायाम गर्छ। निछानानले चाहिँ व्यायाम गर्दैछ भन्छ है त। ल थेदाबे फायो जवाब दिएर थारासिनुन मोयो, थाराले के गर्दैछ? माथि के भन्छ? थारासी मोयो, थारा के गर्दैछ? योरियो भन्नु पर्यो है। निछानान सिनुन उन्दोङेयो, निछानानले उन्दोङ गर्छ। के भनेको छ त्यहाँ? निछानानले योरियो भनेको छ। अनि निछानानले चाहिँ उन्दोङेयो, व्यायाम गर्छ, खेल खेल्छ, व्यायाम गर्छ भनेको है, एक्सर्साइज गर्छ। निछानान सिनुन उन्दोङेयो भन्दा ने निछानान सिनुन उन्दोङेयो भन्नु पर्यो है। ल अब मनुन मरुनुन सासिरिना थाहा नभएको कुरा, सा मुरुल मुरुल्ते, केही सत्य तथ्य कुरा अथवा कुनै थाहा नभएको सामान सोध्ने बेलामा सायोङ हान्दा प्रयोग गरिन्छ भन्छ। यसबाट के थाहा पाउने भन्दा नि, जस्तो म छ भने मको पछाडि, यो इन्फर्मल हो कि, मको पछाडि जस्तो म यही हो, अनि मलाई अर्को भाषामा के भन्छ? मुहत भन्छ। मुहत अलिक शिष्ट भए भएर मुहत पछाडि के हुन्छ? इम्निका भन्छ कि। फर्मलमा यस्तो हुन्छ, मुहस इम्निका भन्छ भने इन्फर्मलमा के हुन्छ? म यही हो, के गर्छौ, के गर्दैछौ है। हो, यो चाहिँ थाहा नभएको कुरा सोध्नलाई प्रयोग गर्ने WH question. ल अब यहाँ छेसी थोइन फेवेनुल वार्योङाया थेवाए फोसेयो। खङ्बु आधा अध्ययन गर्नु, अध्ययन गरिरहेछ नि त, खङ्बु आधा अध्ययन गर्दैछ, इरादा के गर्दैछ? काम गर्दैछ। यी दुईटा कुरालाई यहाँ कसरी बनाएको छ? युजिन सिनुन मोयो, युजिनजीले के गर्दैछ भन्छ। अनि युजिनजीले चाहिँ के गर्छ? खङ्बु आधा अध्ययन गरिरहेछ, खङ्बु हो। अनि माधुसी मोयो, माधुले के गर्दैछ भन्दा माधुले चाहिँ इरेयो भनेको काम गर्दैछ। यस्तै हामीले यो तल्लो योरी आधा र सुइदालाई बनाउनु पर्यो। सेम माथि युजिनलाई युजिन नै राख्ने, नाम आफूले राख्न नि मिल्यो है। युजिन सी, कुनै नयाँ नाम राख्न नि मिल्यो। सिनन मोयो, म हेयो, यो जस्ता तस्तै भयो। अनि युजिन सिनुन के गर्दैछ?
युजिन 씨는 के गर्दैछ? 공부해요। 공부해요। अध्ययन गर्दैछ। गाको माधु 씨는 뭐예요? माधुले के गर्दैछ त फेरि गाले भन्छ है। माधु 씨는 뭐예요? मधुले चाहिँ के गर्दैछ भन्दा माधु 씨는 के गर्छ? इरेयोको ठाउँमा के बनाउनु पर्यो? सुइअयो हुन पर्यो। ए हामीले यहाँ खोङ्गुयो भन्न मिलेन नि त, हामीले नयाँ बनाउँदा यहाँ के छ? योरी आधालाई के बनाउनु पर्यो? योरी हेयो बनाउनु पर्यो है। योरी हामीले अब नयाँ बनाउने हो नि त तल्लोबाट। अनि माधुसिनन सुई अयो, मधुले के गर्छ? सुइदा भनेको आराम गर्छ। यो गाले सोध्यो, नाले सोध्यो, गाले सोध्यो अनि नाले सोध्यो है त। ल यसरी छुट्याउनु। ल अब यो वीको अर्थ वी प्रयोग हुने कुरा जनाज है। अब उइजा भनेको कुर्सी, उइमी भनेको अर्थ है, उइजी भनेको अब मान्छेको विचार दृष्टिकोण भन्ने हुन्छ, हुइमाङ भनेको आशा, हुइन्सेक भनेको सेतो भन्ने हुन्छ है। अब यो मिनिङ बुझिहाल्नुहुन्छ। फारो भनेको उच्चारण गर्ने तरिका हो, त्यो हामीलाई खासै चाहिएन है त। ओके, 오늘 यतिकाजी आपसित हामीले च्याप्टर 4 को पार्ट 2 ल्याएर भोलिको यही समय फेरि उपस्थित हुनेछौँ। दूर दराजमा रहेर पनि कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ भने च्याप्टर 1 देखि 7 सम्म घरमै बसेर अध्ययन गर्न चाहनुहुन्छ अथवा क्लासमा पढेको कुरा अझै बुझ्नु भएको छैन, घरमा दोहोऱ्याएर पढ्न चाहनुहुन्छ, मजाले बेडमा सुती सुती पढ्न चाहनुहुन्छ भने हाम्रो यो च्यानल सब्सक्राइब गर्नुहुनेछ भन्ने अपेक्षा छ। र यहाँहरूको यो रात शुभ बितोस्। 감사합니다। नमस्ते।